ल, स्वागत छ। आज हामी एउटा अलि प्राविधिक तर एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपालको बीमा क्षेत्रमा भर्खरै लागू भएको जोखिमरहित ब्याज दर मनी आरएफआर गणना विधिमा भएको संशोधनबारे।
हो, यो जेठ 9, 2082मा स्वीकृत भएको नयाँ व्यवस्था हो।
र हाम्रो छलफलको आधार नेपाल बीमा प्राधिकरणले जारी गरेको आधिकारिक संशोधन दस्तावेज नै हो। आजको हाम्रो उद्देश्य चाहिँ यी परिवर्तनहरू के हुन्, किन चाहियो अनि यसले समग्र बीमा क्षेत्रको जोखिम व्यवस्थापनमा कस्तो असर पार्छ भनेर गहिरोसँग बुझ्नु हो।
ठिक हो, सुरु गरौँ न त। यो संशोधन पछाडि एउटा एकदमै स्पष्ट कारण छ।
ए, के कारण रहेछ?
पहिलेको विधि जुन मङ्सिर 2080मा आएको थियो, त्यो खै सामान्यतया ठिकै चलिरहेको थियो, तर 2025 जनवरीदेखि एउटा मुख्य समस्या देखियो।
के समस्या?
हामीले जुन युरोपियली स्रोत EIOPA बाट तथ्याङ्क लिन्थ्यौँ नि, हो, त्यसले भारत, मलेसिया, थाइल्यान्ड जस्ता देशहरूको आरएफआर डाटा दिन बन्द गर्यो।
ए हो र? भनेपछि त मुख्य डाटा सोर्स नै सुकियो।
हो, ठ्याक्कै त्यही भयो। अनि त्यो भरपर्दो तथ्याङ्क लगातार नआउने भएपछि त विधि परिवर्तन गर्नु अनिवार्य नै भयो के।
बुझियो, स्रोत नै नभएपछि त उपाय लागेन।
अनि यसले प्राधिकरणलाई बीमा कम्पनीहरूको जोखिम मूल्याङ्कन अझ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गर्न बलियो आधार पनि दियो।
ल, त्यसो भए यो नयाँ संशोधनले मुख्य रूपमा के के परिवर्तन ल्यायो त? तीनवटा मुख्य परिवर्तन छन् भन्नुभएको थियो।
हो, मुख्य तीनवटा छन्। पहिलो, तथ्याङ्कको स्रोत नै बदलियो, मतलब एकीकृत गरियो।
एकीकृत कस्तो?
पहिले कस्तो थियो भने EIOPA बाट आधा, अरू स्रोतबाट आधा लिने कुरा अलि मिलेन। अब एउटै मान्यता प्राप्त स्रोत रिफिनिटिभ भन्ने छ, त्यसैबाट सबै छवटा देशको ब्याजदर लिने व्यवस्था भयो। भारत, चीन, हङकङ, मलेसिया, थाइल्यान्ड अनि अमेरिका।
ए, रेफिनेटिभ।
रोचक कुरा के छ भने EIOPA ले पनि यही रेफिनिटिभकै डाटा प्रयोग गर्थ्यो पहिले। त्यसैले यसले निरन्तरता पनि दियो अनि प्रक्रिया पनि सरल भयो।
एउटै स्रोत भएपछि त पक्कै सजिलो भयो होला। यो भयो पहिलो परिवर्तन। दोस्रो के छ? मैले सुनेको अवधि पनि केही फेरिएको छ रे।
हो, त्यो दोस्रो मुख्य परिवर्तन हो तरल अवधिको विस्तार, लिक्विड पिरियड भन्छौँ नि। पहिले बजारको वास्तविक ब्याजदर, मतलब ट्रेजरी बिलहरूको 1देखि 5 वर्षसम्मको अवधिको मात्रै हेरिन्थ्यो। अब त्यसलाई बढाएर 1देखि 10 वर्षसम्मको अवधि हेर्ने बनाइयो।
10 वर्ष?
तर पक्कै पनि तथ्याङ्क उपलब्ध भएसम्म।
यसको फाइदा के त?
फाइदा के भने हामीले 10 वर्षभन्दा पछि 30 वर्षसम्मको दर अनुमान गर्नुपर्छ, जसलाई एक्स्ट्रापोलेसन भनिन्छ।
हो।
अब 10 वर्षसम्मकै बजार दर हेर्न पाएपछि त्यो अनुमानमाथिको निर्भरता अलि घट्यो नि। आरएफआर अझ बजारको यथार्थ नजिक आयो।
ए, मतलब अनुमान कम, यथार्थ बढी?
हो, तर यसमा एउटा कुरा के ख्याल गर्नुपर्छ भने त्यो 10 वर्षसम्मको डेटा कतिको तरल छ, कतिको सजिलै किनबेच हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ।
ठिक हो। अनि तेस्रो परिवर्तन नि केही हटाइएको छ भन्नुहुन्थ्यो?
हो, तेस्रो परिवर्तन भनेको एउटा समायोजन हटाइयो, अल्पकालीन अस्थिरता समायोजन, सर्ट टर्म भोलाटिलिटी एडजस्टमेन्ट, STVA भन्थ्यौँ पहिले।
STVA हट्यो किन?
यो हटाउनुको कारण अलि प्राविधिक छ, तर महत्त्वपूर्ण छ। कुरा के भने अब नयाँ स्रोतबाट नेपाली पात्रोको महिनाको अन्त्यमा पर्ने दिनकै तथ्याङ्क पाउन सकियो।
ए, पहिले मिल्दैन थियो?
पहिले ग्रेगोरियन पात्रो र नेपाली पात्रोको महिनान्तमा 15 दिन जतिको फरक पर्थ्यो। त्यसले गर्दा ब्याज दरमा नचाहिने उतारचढाव देखिन सक्थ्यो के।
ए, त्यो फरक मिलाउन STVA थियो?
हो, त्यही उतारचढाव कम गर्न STVA राखिएको थियो। अब त्यो समयको फरकको समस्या नै रहेन, त्यसैले STVA पनि चाहिँदैन।
बुझेँ। यसले त काम पनि छिटो होला नि।
हो नि, आरएफआरको नतिजा झन्डै 15 दिन छिटो निकाल्न सकिन्छ अब।
ल, यी त भए मुख्य तीन परिवर्तन। तर समग्र आरएफआर निकाल्ने जुन मूल संरचना छ नि, त्यो चाहिँ फेरियो कि उस्तै छ?
मूल संरचना वही छ, त्यसमा खासै फेरबदल छैन। पहिलो, आधार दर त भारतकै आरएफआरलाई लिने हो।
त्यो उस्तै भयो।
दोस्रो, भारत र नेपालको अर्थतन्त्रको फरक समायोजन गर्ने। त्यसको लागि अझै पनि ती पाँचवटा देश चीन, हङकङ, मलेसिया, थाइल्यान्ड, अमेरिकाको स्प्रेड नै प्रयोग हुन्छ। P बराबर 0.20 को अनुपात र 75 बेसिस पोइन्टको क्याप पनि उस्तै छ।
तर अवधि फरक भयो हैन?
हो, त्यो चाहिँ फरक भयो। अब यो समायोजन 1देखि 10 वर्षको अवधिको लागि गणना हुन्छ, पहिले 1-5 थियो।
अनि 10 वर्षपछिको अनुमान?
त्यो पनि उही नै। तेस्रो चरण 10 वर्षभन्दा लामो अवधिको लागि दर अनुमान गर्ने, त्यो अझै पनि स्मिथ विल्सन विधिबाटै हुन्छ। 30 वर्षको कन्भर्जेन्स पोइन्ट र निर्धारित LTFR, long term forward rate पनि उस्तै छ।
भनेपछि आधारभूत तरिका उही रह्यो, तर इनपुट डाटा र केही प्यारामिटर समायोजन भए।
हो, ठ्याक्कै।
अच्छा, आरएफआर सँगसँगै अर्को एउटा कुरा पनि परिवर्तन भएको देखियो, त्यो बजार मूल्य नभएका सम्पत्तिहरूको मूल्याङ्कनमा प्रयोग हुने स्वीकार्य स्प्रेड, एडमिसिबल स्प्रेड्समा। त्यो के हो खासमा?
ए हो, त्यसमा पनि सानो तर आवश्यक परिवर्तन छ। पहिले EIOPA ले भारतको फन्डामेन्टल स्प्रेड भन्ने दिन्थ्यो, त्यो पनि बन्द भयो।
ए, त्यो पनि बन्द?
त्यसैले अब नयाँ विधिमा EIOPA कै चीनको फन्डामेन्टल स्प्रेडलाई आधार मानेर त्यसमा केही निश्चित गुणन अङ्क, मल्टिप्लायर्स प्रयोग गरिएको छ।
मल्टिप्लायर्स।
हो, यस्तो गर्दा पहिलेको भारतीय स्प्रेडसँग लगभग निरन्तरता कायम हुन्छ भन्ने अनुमान छ। यो मल्टिप्लायर्स चाहिँ वित्तीय संस्था, गैर वित्तीय संस्था र तिनीहरूको क्रेडिट क्वालिटी अनुसार फरक फरक राखिएको छ।
ल, बुझ्यो। भनेपछि यी सबै प्राविधिक परिवर्तनहरूलाई हेर्दा प्राधिकरणको मुख्य उद्देश्य आरएफआर गणनालाई अझ भरपर्दो, पारदर्शी र अहिलेको समयअनुसार सान्दर्भिक बनाउनु नै देखियो, होइन त?
एकदम। नयाँ तथ्याङ्क स्रोत, लामो अवधिसम्मको बजार दरको प्रयोग अनि त्यो स्टिभिया जस्तो अनावश्यक समायोजन हटाएर विधि अझ परिष्कृत भएको छ।
यसको समग्र प्रभाव के होला त?
निश्चय पनि नेपालको आफ्नै वित्तीय बजारमा लामो अवधिको डाटा पर्याप्त नभए पनि यी समायोजनले बीमा कम्पनीहरूको दायित्व मूल्याङ्कनलाई अन्तर्राष्ट्रिय असल अभ्यासको नजिक ल्याउँछ। अनि अन्ततः यसले जोखिममा आधारित पुँजी व्यवस्थापन र समग्र सुपरिवेक्षणलाई नै बलियो बनाउन मद्दत गर्छ। प्राधिकरणले यसको निरन्तर अनुगमन गर्ने भनेको पनि छ।
ठिक हो। तर यो सबै विश्लेषणले के देखाउँछ भने हामी अझै पनि बाह्य तथ्याङ्कमा निकै निर्भर छौँ, होइन र?
हो, त्यो त छँदैछ।
यसले एउटा प्रश्न पनि उठाउँछ, भविष्यमा हाम्रो आफ्नै वित्तीय बजार कति विकसित भएपछि हामी यस्तो आरएफआर स्वदेशी तथ्याङ्कबाटै निकाल्न सक्ने हुन्छौँ होला, र यदि त्यो अवस्था आयो भने कस्ता नयाँ अवसर र चुनौतीहरू आउलान्? यो आगामी दिनहरूका लागि एउटा सोचनीय विषय पक्कै हो।
एकदमै सान्दर्भिक प्रश्न हो। यसमा पक्कै पनि थप काम र विकास आवश्यक छ।